बच्चाहरूलाई हुर्काउँदाखेरि भन्न नहुने कुराहरू के के हो?
त भन्न नहुने कुरा धेरै छन् बाबु, कति सम्झेँ म त बिर्सिएँ।
के के सम्झिनु त्यही भनिदिनु न त।
बच्चाहरूको अगाडि खासै सानो सानो अब 10-12 वर्षसम्मको बच्चालाई आफ्नो व्यवहार केही नगर्नु, केही थाहा हुन्न, उनीहरू रमाएर बाँच्छन्, खेल्नुन्, पृथ्वीमा आएका छन्, पिर नगर्नु।
पिर नपार्नु। बच्चालाई चाहिँ खालि बाबा मर्छन् कि छुट्टिन्छन् कि अनि मात्रै पिर हुँदो रहेछ के।
त्यो होइन, त्यो होइन, त्यो लिने भने पैसाको पनि सबै नि आफ्नो श्रीमान श्रीमतीको व्यवहार नि कसैलाई कहनु पर्दैन, आफूसँग छ छैन पनि भन्नु पर्दैन।
आफ्नो व्यवहार भनेको पैसाको पनि अनि लोग्ने स्वास्नीको व्यवहार पनि।
मिले पकाएर खान्थ्यौ बा, यस्तो खाऊ बाबा खाऊ भने मिठो भनेर बच्चाहरूलाई माया प्रेमले खुवाउनु, मिठो गाली गर्नु हुँदैन, मिठो बोल।
मिठो बोल्नु, माया गर्नु, गाली नगर्नु,
अनि मिठो गरेर पकाएर, मिठो नमिठो भने मिठो गरेर ध्यान दिएर पकाएको खानेकुराले बुद्धि पनि बढ्छ।
सँगसँगै बसेर खाने।
सँगसँगै बसेर ल आऊ यति नै हो, यति यति खाऊ भन्ने, सप्प सप्प आफ्नो आफ्नो कचरा हाल्यो, ल यति हो है आज भन्ने, अनि जुर्का उठ्यो त्यही बानी पर्छन् क्या। भएन नभए नि जति धेरै भयो भने तिनी कोच्याउनु पर्छ धेरै, होइन, जबरजस्ती खुवाउनु पर्दैन। यति भन्दा यसलाई यतिले पुग्छ भनेर थाहा पाउनु पऱ्यो क्या।
हो।
यति यति बोलमा हाल्नु, उता उता राख्यो, ल खाऊ अब सबै थोकै यो खाऊ भन्यो, अनि थोक आफूले पनि खायो सँगसँगै, उठ्यो हिँड्यो, उनीहरू उठ्छ जान्छ, फेरि खाजा खाने बेला टाइममा चाहिँ गर्नुपर्छ। बच्चालाई कस्तो भने टाइमले दिनुपर्छ। बच्चालाई बिहान पनि टाइमले उठाउनु, आफू पनि उठेपछि उनीहरू उठिहाल्छन् टाइममा उठाउनु, टाइममा खानिदिनु, टाइममा स्कुल पठाउनु, टाइममा नुहाउनु, टाइममा घर सफा गर्नु, टाइममा बेड मिलाउनु। अब कति छन् नि घरै सिकाउनु, अनुशासन सबै सिकाउनलाई चाहिँ बिहान उठेदेखि सुत्ने बेलासम्म सिकाइरहनु पऱ्यो बच्चालाई।
अनुशासनमा बस्नु पर्यो। हो।
अब एउटाले त हो त नि, अब पहिलाको जमाना एउटाले बाहिर गर्ने एउटाले भित्र गर्ने भन्थ्यो, त्यो पनि ठिक हो। अहिले त बाउले श्रीमती बिहा नहुन्जेल बिहा गराउँछ, बिहा गरेर छोडेर हिँड्छ, त्यो बाउको पाठ सिक्नै पाउँदैनन्, खालि आमाको पाठ मात्रै हुन्छ। त आमाले भने भने तेरो छोरो तेरो भयो भने अरे घुर्क्याउने मात्रै होइन, त आफू पनि भिन्न पऱ्यो नि, त्यसमा आफू पनि भिन्न पर्छ क्या। अनि त्यसपछि हुन्छ केटकेटीलाई सबभन्दा प्यार दिएर जसले हुर्काउँछ त्यो बच्चा राम्रोसँग माथि जान्छ। त्यही हो, प्यारले प्यार दिनुपर्छ, माया खेर जान्नु भन्छ नि, माया गर्नै पर्छ।
हो।
बच्चालाई आफूले माया नगरेर कसले गरिदिन्छ र? बाहिरकाले नहौकाउँछ, आमाले त यस्तो प्यार गरेर पालिछ भन्नु न सबैले, बाउले नगरे आमाले त गरिछ नि।
अरूले आएर भन्छन् म त आएर पालेको बिग्रिन्छ अनि यो खान्छ त्यो खान्छ भनेर।
ए म त्याको होइन कि मात भनेर मात बाबु त मात भन्ने होइन कि, अब गर्दै जाने हो त्यो बच्चा बिरुवा जस्तो हुर्क्यो उस्तै हुने हुन त एउटा दुइटा चिज बदल्न सकिन्छ। बाबु यसमा यस्तो हो, ठुलोलाई आदर गर, सानोलाई माया गर, नढाँट नचोर, त्यो त सिकाउन सकियो नि।
गाली गर्दैमा चाहिँ नि सुधारेको होइन नि त।
अरू थोक तैँले यसो गरिस् भनेर लट्ठी लिएर नहिँड्नु,
झुट बोलिस् भनेर बच्चाले बोल्दै सिकेको हुन्छ, ए झुट बोल्छस् भनेर यस
पहिला आफैले भनिदिन्छन्, त्यसबाट बिग्रिने आफैले सिकाउँछन् क्या।
आफैले सिकाएका हुन्। झुट भनेको के हो भनेर त्यो झुट नि हो। झुट बोल्ने भनेको पनि कला हो कि होइन, बौद्धिक विकास हो कि त्यो पनि ग्रोथ हो नि त।
थाहै हुन्न बच्चालाई, होइन होइन, त्यो बच्चा हुर्किँदाखेरि झुट के हो सत्य के हो थाहै पाउँदैन कि।
पाउँदैन। अब गाली खाइरहेछ भने सत्य बोल्न बोल्दैन।
त्यसमा आफूले राम्रो राम्रो गर्दै गयो, अब यसै यसै गर्ने भन्दै जान्छ त नि, यता र उता छल छेक गरेपछि त उसले सिकिहाल्छ नि।
होइन, अलिकति गल्ती गर्यो भने झम्टी लाँदैन, झगडा गरेर पिटपाट गर्यो भने त बच्चाले पनि त सुरक्षित ठाउँ देख्दैन नि त।
होइन, जतिसुकै पढे लेखे नि, जति कलम चलायो नि आखिर पेट त भर्नु पऱ्यो जस्ताले नि पऱ्यो।
पर्छ पर्यो।
परेपछि किनभने एक दुईचोटि काम लाएर पोख्यो भन्दैमा काम नलाउने, ए पोखिस् भनेर नगराउनु, ए यस्तो गरिस् भनेर डरायो भनेर नगराउनु, कहिले कहिले त हामीले पकाउँदा पनि डर्छ नि।
अन्त बिग्रियो भनेर चाहिँ नि भएन।
अनि बच्चालाई सिकाउनलाई भन्नुहुन्न, ल केही भएन अहिले भइहाल्छ नि अर्कोचोटि हुन्छ भन्नुपर्छ। गाली गर्दैमा बच्चा कहिले भन्दा झन् मूर्ख हुँदै जान्छ, पिटे पनि गाली गरे पनि मूर्ख हुन्छ क्या, मूर्ख बनाउनु भएन।
यो
त्यही हो।
बाबामासँग सबै कुरा खुलेर भन्न सक्ने हुनु पर्यो कि, नडराइकन।
होइन, दुःख सुख कति 12-13 वर्षसम्म त बच्चै भयो, त्यसपछि साथी बनियो क्या बच्चाहरूको। आमा चाहिँ पुरै साथी हो, गुरु पनि हो, आमा पनि हो, साथी पनि हो क्या। साथीको जस्तो साथीले तिमीले गाली रिसाउँछ यहाँ भन्दिनौ नि केही, त्यस्तै हो क्या बच्चा पनि।
अह अँ
मसित नजिक बनाउँछु यसलाई गाली हेरेर म सँगै राख्छु भन्नुहुन्न। बाबु तिमीलाई कहीँ जानु होला जाऊ नि त, एकैछिन जाऊ आऊ भन्यो भने आइमानिहाल्छ नि, होइन होइन जानु पाउनु सर बाउ छैन घर तँ जान्छस् भनिदिन्छ,
पैसा छैन तँलाई यो चक्लेट खानु पर्यो।
चल चल भनिदिन्छन्। होइन बाबु आज नजाऊ अर्को दिन जाउला ल हुन्छ भन्नु दिनुपर्छ।
होइन, पैसा पनि कहिले काहीँ अलिकति खर्च गर्न दिनु पर्दो रहेछ के, नत्र अर्कोले फकाउँछ नि त चक्लेट दिएर, त्यस्तो पनि त हो नि।
अलिअलि चाहिँ कुनै चिज मिठो मसिनो ल्याएर लुकाएर ल है आज मैले यो ल्याएको छु है तिमीलाई खुसी भएर दिनु, कति हाम्रो मम्मीले यसरी ल्याउँथ्यो नि भन्ने हुन्छ होइन।
त्यही त नि।
बाउले ल्याएर दियो नि त्यही पनि सम्झाउँछ, सम्झने त हो नि जीवन भनेको।
हो, सम्झिने हो,
हजुरबाबुले गरेको बाउले सम्झ्यो, बाउले गरेको अब छोराछोरी नाति नातिनीले सम्झने हो।
त्यही हो।
आखिर लुटेर लानु के छ र, बाँचिन्जेल सुखले आनन्दले केटो चौरा हान्दा बुरुक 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 उफ्रिन सकोस् क्या, बाह्र पाठा जस्तो बच्चा बच्ची त्यस्ता हुन् क्या।
बुरु बुरु उफ्रे कति रमाइलो हुन्छ।
कति रमाइलो हुन्छ बरु, क्यालपुर्नी खेल्छन्, कति रमाइलो खेल्छन् तिनीहरू, कति जीवन नै त्यही छ, यसो यसो हेर्छन्।
उतिखेर
माया गर्नु, आफूलाई नि माया गर्नु, प्रेम गरेका प्रेमिकालाई नि माया गर्नु, गर्दा गर्दा भन नि त्यो त छँदैछ।
त्यो आफ्नो ठाउँमा छ।
प्रेमिकालाई नै प्रिय, पहिला आफूलाई माया गर।
पहिला आफूलाई पनि माया गर। मान्छे अर्कोलाई नराम्रो देख्ने भनेको आफूलाई नराम्रो मान्ला महसुस भएको छ भने हो नि त। मान्छेले गाली गरिरहेको छ, रिसाइरहेको छ भनेको।
होइन, अब आफ्नो कर्तव्य गर्दा गएपछि के पनि गर्नु पर्दैन। बिहानको कर्म छ, दैनिक काम हुन्छ नि, त्यो गर्दै गएपछि आफै जीवन बच्चाले पनि त्यही सिक्छ, आफूले पनि त्यही गर्दै गयो भने त केही हुन्न। ल बाई।